नमस्ते, म दिपेन ढुङ्गाना। म अहिले मेलम्ची हेलम्बु सडक अन्तर्गत मेलम्ची बजारमा छु। अब बर्खा सुरु भयो। बर्खा सुरु भएसँगै यो सडक भएर हिँड्ने सवारी चालक र यात्रुहरूले यो बर्खाको समयमा के कस्तो पूर्व तयारी अपनाउनुहुन्छ भन्ने बारे हामीले केही सवारी चालक र यात्रुहरूसँग उहाँहरूको अनुभव लिने प्रयास गरिरहेका छौँ। अब उहाँहरूको अनुभव लिन्छौँ।
हामीले चाहिँ यात्रा गर्नुभन्दा अगाडि रेडियो सुन्ने, फेसबुक मार्फतबाट हेर्ने, त्यस पछाडि अगाडि गएको गाडीहरूलाई बाटो के कस्तो छ भनेर फोन गरेर सोध्ने, त्यस पछाडि चाहिँ अनि क्युमा गाडी लिएर हिँड्ने गरे। तपाईँको जानकारी नलिकन लिएर हिँड्दा चाहिँ अब बाटो कस्तो छ थाहा नहुने, बिच बाटोमा गएर चाहिँ दुःख पाउने, गाडीहरू फस्ने, त्यस्तो हुँदाखेरि चाहिँ हामी पहिला अगाडि गएको गाडीहरूलाई सोधेर बुझेर मात्रै हिँड्ने गर्छौँ। सुन्नुपर्ने, बुझ्नुपर्ने कठिनाइ नै हुन्छ। त्यसमा चाहिँ अब सबै मौसमहरू बुझेर मात्र हिँड्नुपर्ने हुन्छ। त्यस्तो बेलामा खोल्सा खाल्ची छ भने अलिकति पहिरो नआउने ठाउँ, बाढी आएको छ छैन हेरेर मात्र हिँड्ने गर्छौँ। अब हतारमा गर्दा त अब दुर्घटना हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ, त्यो चाहिँ आफैले बुझेर बिस्तारै हिँड्नुपर्छ।
त्यस पछाडि टाइम किपरले यो बाटोमा यस्तो छ, यो बाटो यस्तो छ भन्ने जानकारी भएपछि हामी त्यही बाटो सूचना आयो भने अब कहाँनिर छ वैकल्पिक बाटो होइन, बाटो खराब छ भने कता हुन्छ के हुन्छ, यात्रुलाई सही सकुशल काठमाडौँ जाने कोसिस गर्छौँ। यो आवश्यक छ नि एकदम, यो प्यासेन्जर बोक्ने चिज चाहिँ एकदम धेरै ध्यान दिनुपर्छ। फेसबुकबाटै हो, फेसबुक पनि हुन्छ। अनि अर्को कुरा जानकारी साथीभाइसँग पनि जानकारी हुनुपर्यो। बर्खाको समयमा गाडी चलाउँदाखेरि चाहिँ म चाहिँ मेन कुरो चाहिँ पहिले सुरुमा आफू सकुशल हुनुपर्छ, सचेत हुनुपऱ्यो। अर्को कुरो सबै कुरोबाट जानकारी लिन सक्नु पऱ्यो क्या ड्राइभर। एक त ट्राफिक कार्यालयबाट नै हुन्छ, ट्राफिक सरहरूबाट पनि सोध्न सकिन्छ, एउटा प्रहरीबाट पनि सोध्न सकिन्छ। अर्को यात्रु गरेर आइरहेको गाडी हुन्छ नि साथीभाइहरूलाई पनि बुझ्न सकिन्छ। अर्को कुरो समितिको टाइम किपर भनौँ न, अब यसरी जाऊ यसरी जाऊ भने उहाँसँग पनि सम्पर्क लिएर गर्न सकिन्छ।
तपाईँको अब बाटोघाटो मौसम हेरेर अब तपाईँको बाटो अब अप्ठ्यारो सजिलो कस्तो छ त्यो अवस्था हेरेर चल्नुपर्छ।
छोराछोरीलाई सोधेर मात्रै हिँड्छु म। कतै हिँड्दा पानीका बोतलहरू चौचौहरू बोकेर हिँड्छु, बिच बाटोमा बिच परिन्छ भनेर। अब पुग्ने ठाउँ पुगिन्छ कि पुगिँदैन थाहा हुँदैन। अब औषधिहरू खाने गरेको छ, नियमित खाने औषधि बोकेरै हिँड्छु। बिच परिन्छ, पुग्ने ठाउँ पुग्न सकिँदैन भन्ने बेला अब बाटो बिग्रिन्छ। अब गाडीको यात्रा गर्दा गाडी कतै केही बिग्रिन सक्छ। अब रेडीबाट अब पढेका छोराछोरी उनीहरूसँग सोध्छु नि, अब म यसरी काठमाडौँ जान्छु, म यस्तो यात्रा गर्न जान्छु, अब म त्यो ठाउँ पुग्न सक्छु सक्दिनँ, पानी पर्छ परेन, बाटो बिग्रिया छ कि छैन भनेर। आज मौसम सफा रहन्छ भन्छ, कहिले कहिले आज पानी पर्छ, के बोक्नु। अब गाडीको नभए अब बाटोमा भिजिन्छ भनेर छाता बोकिन्छ। गाडी घरदेखि नै गाडी लाग्छ भने अब केही पनि बोकिँदैन, औषधि पानी चौचौ यस्तो चाहिँ बोकिन्छ।
मोबाइल हेर्छु, मोबाइलले भन्छ, रेडियो टिभी हेर्छु। अनि आज पानी पर्दैन, मौसम राम्रो छ भनेदेखि जाने हो, नत्र त्यस्तै आवश्यकता परे जाने, नत्र नजाने। आफूले खाने औषधि अनि एउटा पानीको बोतल, अनि अब कतै बस्नुपर्छ भने एक जोर कपडा। पानी तिर्खा लाग्यो खानु पऱ्यो, किन्नु परेन, बाटामा पाइँदैन किन्न पनि। औषधि छुट्यो भने बेलुका फेरि अब खाने औषधि छुट्यो भने त भोलि अर्को रोग निम्तिन सक्छ। भन्छन् भन्न त, भने पनि आवश्यकता परे त हिँड्नु पऱ्यो त। अब खोलै तर्ने ठाउँमा त जाइँदैन, पहिरो पनि आउन सक्छ। आज ठुलै पानी पर्छ, जानु हुँदैन भने त गइँदैन।
सुन्नुभयो नि, सवारी चालक र यात्रुहरूले यात्रा गर्नु पूर्व कसरी सावधानी अपनाउनु हुँदो रहेछ भनेर। तपाईँ हामी पनि यात्रा गर्दैछौँ भनेदेखि यसै गरी पूर्व तयारी गरौँ र सावधानी अपनाएर मात्रै घरबाट निस्कौँ। यसो गरेमा जनधनको क्षति हुनबाट जोगिन्छ र बाढी पहिरो लगायतका विपत्तिबाट बच्न सकिन्छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।